सी जिनपिङबारे चर्चित एक लोककथा। सानो छँदा म अत्यन्तै स्वार्थी थिएँ, आफ्नो लागि मात्रै सोच्थेँ। मैले कहिल्यै आफ्ना गल्ती देखिनँ। सधैँ अरूमाथि दोष लगाएँ, अरूको आलोचना मात्रै गरेँ। अन्तत मलाई साथीहरूले छाड्दै गए। आफ्नो बाल्यकाल सम्झिँदै सी भन्छन्, तर बुवाले मलाई केही महत्त्वपूर्ण सिद्धान्त सिकाउनुभयो। सीका बुवा चिनिया सांस्कृतिक क्रान्तिका प्रणेता माओ सेतुङका सहयोद्धा थिए। आफ्ना बुवाले सिकाएको पाठ सुनाउँदै सी भन्छन्, एक दिन मेरा बुवाले चाउचाउ पकाएर दुईवटा कचौरामा राख्नुभयो। चाउचाउको एउटा कचौरामा अन्डा थियो, अर्कोमा थिएन। बाबुले मलाई एउटा कचौरा रोज्न लगाए। त्यस बखत सधैँ अन्डा खान पाइँदैन थियो। अन्डा विशेष अवसरमा मात्रै खान पाइन्थ्यो। अन्डा खान नयाँ वर्ष कुर्नु पर्दथ्यो। अन्डा खान पाइने लोभमा मैले अन्डा देखेको कचौरा रोजेँ। अन्डा भएको कचौरा रोजेकोमा म खुसी थिएँ, तर जसै हामी चाउचाउ खान थाल्यौँ, बुवाको कचौराको पिँधमा त दुईवटा अन्डा थिए, मेरो कचौरामा एउटा मात्रै थियो। यो देखेर मलाई पश्चाताप लाग्यो। मैले हतारिएर निर्णय गरेकोमा दुःख पनि लाग्यो। मेरो अनुहारमा दुःख र पश्चाताप देखेर बुवा मुस्कुराउँदै भन्न थाले, छोरा याद गर, तिम्रा आँखाले देखेको कुरा सत्य नहुन पनि सक्छ। अरूबाट मात्र फाइदा लिने सोच्न थाल्यौ भने तिमीले गुमाउनु पर्ने हुन्छ। अर्को दिन बुवाले फेरि उसै गरी चाउचाउ पकाउनु भयो। एउटामा अन्डा देखिएको थियो, अर्कोमा थिएन। मैले बाठो हुँदै अन्डा भएको कचौरा रोजेँ। मलाई लागेको थियो मैले रोजेको कचौराको पिँधमा अरू दुई अन्डा हुनेछन्, तर मैले रोजेको कचौराको पिँधमा अन्डा थिएन। म दुखी भएँ। अनि बुवाले भने, छोरा सधैँ आफ्ना अनुभवहरूमाथि मात्रै भर पर्नुहुन्न, किनभने कहिलेकाहीँ जीवनले तिमीलाई धोका दिन सक्छ र तिमीलाई झुक्क्याउन पनि सक्छ। यस्तो अवस्थामा तिमी क्रोधित वा दुखी हुनुहुँदैन। यसलाई तिमीले जीवनमा सिकेको महत्त्वपूर्ण पाठको रूपमा लिनुपर्दछ, किनभने तिमीले यो कुरा पाठ्यपुस्तकबाट सिक्न सक्दैनौ। तेस्रो दिन फेरि बुवाले त्यसै गरी चाउचाउ पकाउनु भयो। सधैँजसो एउटा कचौरामा अन्डा देखिएको थियो, अर्कोमा देखिएको थिएन। बुवाले मलाई कचौरा रोज्न लगाए, तर यसपटक मैले कचौरा रोजिनँ, बरु बुवालाई कचौरा रोज्न लगाएँ। बरु बुवालाई भने, पहिले तपाईँ रोज्नुहोस्, तपाईँ घरको मुली हो, परिवारका लागि सबैभन्दा बढी योगदान तपाईँ नै गर्नुहुन्छ। तब बुवाले अन्डा भएको कचौरा रोज्नुभयो। मलाई लाग्यो अब मेरो कचौरामा अन्डा छैनन्, तर अचम्म मेरो भागमा परेको कचौरामा दुईवटा अन्डाहरू थिए। अन्डा देखेपछि मेरो अनुहार पनि खुसीले प्रफुल्लित भयो। मेरो अनुहारमा खुसी देखेपछि बुवाले मुस्कुराउँदै भन्नुभयो, छोरा हमेसा याद राख, तिमी अरूप्रति राम्रो सोच्छौ भने स्वाभाविक रूपमा तिमीलाई पनि सधैँ राम्रो नै हुनेछ। त्यसपछि मैले यो सिद्धान्तलाई आफ्नो जीवनमा लागू गरेको छु। कुनै पनि काम गर्नु अगाडि, निर्णय लिनु अगाडि म अरूको बारेमा सोच्ने गर्छु। आफ्नो भन्दा पहिला अरूको हित र भलाइको बारेमा सोच्ने गर्छु। हस् त साथीहरू, सी जिनपिङबारे चर्चित लोककथा कस्तो लाग्यो? पक्कै पनि तपाईहरूलाई राम्रो लाग्यो होला। मलाई पनि राम्रो नै लागेर तपाईहरू माझमा पस्किएको हुँ। हस् त साथीहरू, फेरि अर्को जानकारीमूलक सामग्रीको साथमा भेटौँला। धन्यवाद।